जस्तो लायन्स भन्दा बित्तिकै हामीले तिनवटा क्षेत्रहरूमा रहेर कार्य गर्छौँ। एउटा फेलोसिप को रूपमा, एउटा सर्भिसको रूपमा र एउटा लिडरसिपको रूपमा। जस्तो के अरे लायन्स क्लब इन्टरनेसनलले 100 वर्षको इतिहासमा संसारबाट अन्धोपन निवारणका लागि मिलियन मिलियन डलर खर्च गरेर जति पनि संसारभर मोतियाबिन्दुका अपरेसनहरू छन्, चेकअपहरू छन्, त्यसलाई अगाडि बढायो 100 वर्षको एउटा इतिहासमा। लायन्स क्लबमा विकृतिहरू छैनन् भन्न सकिँदैन, त्यसलाई चाहिँ हामीले निर्मूल पारेर अगाडि चाहिँ बढ्नुपर्छ। तथापि जस्तो विदेश घुम्ने अथवा विदेश जाने बहाना खोज्ने पनि होइन, तर एउटा चाहिँ माध्यम चाहिँ हो। जस्तो म लायन्स क्लबको सदस्य भइसकेपछि विभिन्न कन्ट्रीहरूमा घुमेको छु भने एउटा माध्यम पनि भयो। अहिले जस्तो के अरे डायबिटिज क्षेत्रमा चाहिँ पर्मानेन्ट प्रोजेक्टहरू चलिरहेका छन् एउटा कुरा।
हजुर
अनि जस्तो के अरे हामीले 2-3 वर्ष अगाडि यो मिजेल रुबेला भनेर जुन बच्चाहरूका लागि खोप थियो, त्यसमा लायन्स क्लब इन्टरनेसनल ठुलो धनराशि खर्च गरेको छ। र अहिलेको स्थितिमा हामीले यही 18वटा स्कुलहरू भूकम्पपछि भत्केका 18वटा स्कुलहरू बनाइराखेका छौँ।
हजुर
त्यसको लागि करिब करिब 50 करोडको चाहिँ एउटा बजेट मार्फत स्कुलका कार्यक्रमहरू छन्।
हजुर हजुर। नमस्कार दर्शकवृन्द, टिएनटी टिभीमा स्वागत छ। आज हामीसँग Lions Club International District 325 B1 नेपालका first vice district governor mister Manbahadur Rokaji हुनुहुन्छ। उहाँसँग आज हामी लायन्स क्लबका बारेमा विविध जानकारीहरू लिनेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रोकाजी।
नमस्ते, thank you.
लायन्स क्लब के हो, यो कहाँबाट सुरुवात भयो र कसरी नेपाल भित्रियो भन्ने कुरा सुरुमा बताइदिनुहोस् न।
लायन्स क्लब भनेको विशुद्ध सामाजिक गर्ने संसारको ठुलो मानवीय संस्था हो।
हजुर
यो संस्थामा आबद्ध सबै लायन्स मेम्बरहरू यसका भोलिन्टियरहरू हुन्। आफ्नो बचेको समय र बचाएको केही धनको एउटा अंश आफूभन्दा कम भाग्यमानीहरूका लागि सेवा गर्ने संस्था हो।
हजुर हजुर।
सेवा इन the sense के अरे खानाका लागि, बस्नका लागि अथवा कुनै एउटा स्वास्थ्य क्षेत्रमा सहयोग गर्नका लागि, अब शिक्षा क्षेत्रमा सहयोग गर्नको लागि आफूभन्दा कम भाग्यमानी र अवसर प्राप्तबाट वञ्चित समुदायहरूलाई सहयोग गर्नु चाहिँ यसको चाहिँ मेन उद्देश्य हो।
यो सुरुवात कहाँबाट भयो?
यो लायन्स क्लब इन्टरनेसनल 1917मा यो सिकागोबाट स्टार्ट भएको। तत्कालीन अवस्थामा चाहिँ अमेरिकामा पनि मानव मानव बिचमा चाहिँ भेदभाव थियो, जस्तो काला र गोराहरूको बिचमा भेदभाव थियो।
हजुर हजुर
अनि त्यति बेला चाहिँ मेल्भिन जोन्सले के सोच्नुभयो भने हामी एउटा मानव भएर मानवका लागि केही गर्न सक्छौँ कि भनेर उहाँहरूको एउटा बिजनेस अफ पिपलहरूको एउटा सर्कल अथवा एउटा क्लब थियो, त्यसमा चाहिँ प्रस्ताव गर्नुभयो उहाँले एउटा साथीहरूको बिचमा, हामीले बिजनेसमा एउटा राम्रो गरिराखेका छौँ भने मानवका लागि पनि हामी बिजनेसम्यानहरू मिलेर केही सेवाहरू गरौँ र जुन एउटा असमानता छ यसलाई चाहिँ संसारबाट हटाउँदै जाउँ अथवा त्यो एउटा सिटीमा हटाउँदै जाउँ भनेर उहाँले त्यति बेला स्टार्ट गर्नुभएको यो संस्था।
हजुर।
अनि पछि गएर जस्तो के अरे क्यानाडामा खोलियो, प्यानामा खोलियो, त्यसपछि संसारभर फैलिएर अहिले हामी 212वटा भन्दा बढी जियोग्राफिक लोकेसन र देशहरूमा फैलिएर बसेका छौँ।
यो नेपालमा कसरी भित्रियो?
नेपालमा पनि 1971मा मातृका प्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री पनि हुनुहुन्थ्यो त्यति बेला, विराटनगरको हुनुहुन्थ्यो।
सन् 1971।
1971मा नेपालमा भित्रिएको हो। त्यति बेला के हो भने यो कोशीमा बाढी गयो, ठुलो बाढी गयो र तराईमा का जनताहरूलाई बाढीले चाहिँ छेदविच्छेद गर्यो र इन्डियाका लाइन्सहरू ट्रकका ट्रक सामान बोकेर नेपालमा सहयोग गर्नका निमित्त आए।
हजुर हजुर हजुर
र त्यति बेला चाहिँ मातृका प्रसाद कोइराला पनि त्यही क्षेत्रको भावनाले उहाँले चाहिँ नजिकबाट उनीहरूलाई चिन्ने मौका पाउनुभयो।
हजुर। ए
अनि यिनीहरू कसले सहयोग गर्न आए, के का लागि आए भनेर उहाँलाई कौतूहलता जाग्यो।
हजुर।
त्यसपछि उहाँले सोध्नुभयो उनीहरूलाई, तिमीहरू चाहिँ कसरी आएका हौ, किन आएका हौ भन्ने कुराहरू चलेर उनीहरू हामी एउटा लायन्स क्लबबाट सहयोग गर्नका लागि आएका हौँ भनेपछि उहाँले नेपालमा पनि लायन्स क्लब खोल्नुपर्छ भनेर लायन्स क्लब अफ विराटनगरको स्थापना गरेर नेपालमा चाहिँ लायन्स क्लब भित्रिएको हो।
अहिले चाहिँ लायन्स क्लबहरूको अवस्था देशमा कस्तो छ?
अहिले हामी जस्तो के अरे लायन्स क्लबहरूको अवस्था हेर्दाखेरि हामी झन्डै 1200को हाराहारीमा लायन्स क्लबहरू आबद्ध छन्। 33,000 मेम्बरहरू हामी नेपाल अधिराज्यभर छरिएर रहेका छौँ र ती लायन्स क्लबहरू जति पनि छन् तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि लायन्स क्लब इन्टरनेसनलले हामीलाई एउटा युनिक नम्बर मल्टिपल डिस्ट्रिक्ट 325 नेपाल भनेर दिएको छ र हामीले 325 नेपालभित्र रहेर पनि ती 1200 क्लबहरूलाई चार भागमा डिभाइड गरेर, यानि कि नेपाललाई चार भागमा डिभाइड गरेर चारवटा डिस्ट्रिक्टहरू हामी नेपालमा आबद्ध छौँ।
हजुर।
325 A1, A2, 325 B1 र B2। म चाहिँ अहिले 325 B1 को यो लाइन वर्ष 2019-20 का लागि फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरमा म कार्यरत छु।
यसको लगत्तै 2020-21 को लागि पनि हजुर डिस्ट्रिक्ट गभर्नरमा नियुक्त हुँदै हुनुहुन्छ।
नियुक्तभन्दा पनि इलेक्सन लडेरै जानुपर्छ र अहिलेको चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नर लाइन इन्दु लम्साल हुनुहुन्छ, उहाँको कार्यकाल जुनमा हिँड्नुहुन्छ र यो अप्रिलको 24 र 25मा हाम्रो महाधिवेशन डिस्ट्रिक्ट गभर्नरले कल गरिसक्नु भएको छ र त्यो महाधिवेशनमा मैले चाहिँ सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर हुँदाखेरि इलेक्सन लडेर पदमा आएँ।
हजुर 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 हजुर
त्यसपछि गत वर्ष मैले फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरमा इलेक्सनमा यस मत लिएर आएँ र अहिले पनि मैले डिस्ट्रिक्ट गभर्नर पदको लागि उम्मेदवार म 2-3 दिनभित्रै डिस्ट्रिक्ट गभर्नरको पदमा उम्मेदवार दिँदैछु।
हजुर
मलाई क्लबले पनि आफ्नो होम क्लब हुन्छ, मेरो होम क्लब भनेको लायन्स क्लब अफ काठमाडौँ सामाकोशी, त्यसको बोर्ड अफ डाइरेक्टर्स मिटिङले जनरल बैठकले इन्डोर्स गर्नुपर्छ मलाई र म एउटा डिस्ट्रिक्ट गभर्नरको उम्मेदवारको रूपमा चाहिँ आफ्नो फाइल एउटा नोमिनेसन कमिटीलाई बुझाएपछि मेरा आफ्ना कार्यक्रमहरू अगाडि लिएर जान्छु र महाधिवेशनले मलाई यस मतबाट चुनेपछि म डिस्ट्रिक्ट गभर्नरको पदमा चाहिँ स्थापित हुन्छु।
हजुर ए हजुर। लायन्स क्लब इन्टरनेसनलले चाहिँ सोसाइटीमा त्यसपछि सोसाइटी पिपुलहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढ्न मद्दत गर्छ र समाजमा के के फाइदाहरू पुर्याउँछ यो भनिदिनुहोस् न।
जस्तो लायन्स भन्दा बित्तिकै हामीले तिनवटा क्षेत्रहरूमा रहेर कार्य गर्छौँ। एउटा फेलोसिप को रूपमा, एउटा सर्भिसको रूपमा र एउटा लिडरसिपको रूपमा। लायन्स क्लब इन्टरनेसनल अहिले 103 वर्षको अब गर्विलो इतिहास बोकेर अगाडि बढिरहेको परिप्रेक्ष्यमा यी तिनवटा कुराहरूले लायन्स क्लब इन्टरनेसनल 100 भन्दा बढी वर्ष कार्यरत हुनु संसारभरिमा यसले महत्त्व राख्छ।
हजुर।
हामी जस्तो मानौँ न 33,000 लायन्सहरू नेपालमा छौँ भने हामी नेपालमा पनि एउटा फ्यामिली हो 33,000 भनेको। जस्तो लायन्स क्लब इन्टरनेसनलको एरिया फोरम हुन्छ, इन्टरनेसनल फोरमहरू हुन्छ, त्यसमा गएर पनि हामीले फेलोसिप गर्छौँ, विभिन्न कन्ट्रीका लायन्स मेम्बरहरूसँग फेलोसिप गर्छौँ। अनि त्यसपछि दोस्रो भनेको हामीले सर्भिस गर्छौँ। सर्भिस भनेको कस्तो हो भने हामी चाहिँ भोलिन्टियर हौँ। लायन्स क्लब इन्टरनेसनलले के भन्छ भने जति पनि हामी सदस्यहरू छौँ हाम्रो कम्युनिटीका, समाजका हामी चाहिँ लिडरहरू हौँ, जसका कारणले हाम्रो आफ्नो बचेको समय बचेको पैसाले समाज सेवाको लागि हामीले कार्य गर्छौँ। सँगसँगै जस्तो लिडरसिपमा पनि अगाडि आउन चाहने साथीहरूलाई लिडरसिपका अपर्च्युनिटीहरू, ट्रेनिङहरू लायन्स क्लबकै मार्फतबाट हामीले प्रोभाइड गरे हुनाले पनि लिडरसिपको एउटा अपर्च्युनिटी पनि यसमा छ। त्यो त्यसरी नै के अरे यसले अगाडि बढिरहेको छ।
पछिल्लो समयमा धेरै सुनिएको कुरा, धेरै व्यक्तिहरूको मुखबाट सुनिएको कुरा एउटा के छ भने लायन्स क्लब चाहिँ केवल बहाना हो विदेश छिर्नलाई भन्ने चाहिँ धेरैको गुनासो छ। धेरैले चाहिँ यसलाई विकृतिको एउटा रूपमा पनि लिएको जस्तो म पाउँछु। धेरै जसो जनमानसमा चाहिँ त्यो सोच पनि छ। यसलाई हजुर कसरी क्लियर पार्नुहुन्छ?
अब यस्तो छ, लायन्स क्लबमा विकृतिहरू छैनन् भन्न सकिँदैन, त्यसलाई चाहिँ हामीले निर्मूल पारेर अगाडि चाहिँ बढ्नुपर्छ। तथापि जस्तो विदेश घुम्ने अथवा विदेश जाने बाना खोज्ने पनि होइन, तर एउटा चाहिँ माध्यम चाहिँ हो। जस्तो म लायन्स क्लबको सदस्य भइसकेपछि विभिन्न कन्ट्रीहरूमा घुमेको छु भने एउटा माध्यम पनि भयो, किनभने इन्टरनेसनलका फोरमहरूमा भाग लिनको लागि एउटा माध्यम पनि भयो भने त मैले चाहिँ फोरमहरूमा भाग लिएँ, संसारका साथीहरूलाई चिनेँ अथवा धेरै चिन्न नसके केही न केही साथीहरू त बनाएँ नि त। फोरमहरूमा विभिन्न किसिमका ट्रेनिङहरू हुन्छन्, सेमिनार हुन्छन्, त्यसबाट मैले केही ज्ञानहरू आर्जित गर्ने चाहिँ एउटा अवसर प्राप्त गरेँ होइन। यसलाई चाहिँ हामीले अवसरको रूपमा लिन्छौँ। अब कतिपय जस्तो के अरे हुन सक्छन्, तर पनि हामीले त्यसलाई चाहिँ अब शुद्धिकरण गरेर अगाडि लिएर राम्रा लाइन मेम्बरहरूलाई भित्राउँदै जानुपर्ने एउटा आवश्यकता छ।
लायन्स क्लबका सम्पूर्ण प्रोग्रामहरू जति पनि हुन्छन्, कार्यक्रमहरू देशभित्र बाहिर सहयोग कार्यक्रमहरू, त्यसपछि भ्रमण कार्यक्रमहरू, यसको लागि आर्थिक व्यवस्था चाहिँ कसरी म्यानेज गरिन्छ सर?
यस्तो कस्तो हुन्छ भने मानौँ न ठुल्ठुला प्रोजेक्टहरू छन् भने लायन्स क्लब इन्टरनेसनलको एउटा चारिटेबल अर्गनाइजेसन छ, लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन भन्ने, त्यसले चाहिँ फन्डिङ गर्छ।
हजुर।
जस्तो नेपालमा अहिले हामीले 18वटा स्कुलहरू भूकम्पबाट क्षतविक्षत भएका 18 स्कुलहरू निर्माण गरेर अब त्यसलाई हस्तान्तरणको चरणमा छ। हामीले 15-16वटा स्कुलहरू हस्तान्तरण गरिसकेका छौँ, केही स्कुलहरू बाँकी छन् भने त्यस्ता ठुल्ठुला प्रोजेक्टहरूमा चाहिँ लायन्स क्लब इन्टरनेसनलले सहयोग गर्ने गर्छ भने जस्तो सानातिना कार्यक्रमहरू, जस्तो हामीले स्कुलहरूमा लत्ता कपडाहरू, स्टेसनरीहरू चिल्ड्रेनहरूलाई बाँड्छौँ अथवा कुनै खाद्यान्न जस्तो कुनै वृद्धाश्रममा गएर खाद्यान्नहरू वितरण गर्छौँ, अर्फनेजहरूमा चाहिँ हामीले पढाउनेदेखि लिएर खाद्यान्नहरू दिन्छौँ। त्यो चाहिँ क्लबकै आफै नै पैसाहरू चाहिँ रेज गरेर आफ्नै पकेटको मनी खर्च गरेर हामीले सेवा गर्छौँ।
अहिलेको अवस्थामा चाहिँ लायन्स क्लब इन्टरनेसनलले चाहिँ सामाजिक स्तरमा, जनस्तरमा चाहिँ कस्तो कस्तो सेवा सुविधाहरू प्रदान गरिरहेको छ?
जस्तो के अरे लायन्स क्लब इन्टरनेसनलले 100 वर्षको इतिहासमा संसारबाट अन्धोपन निवारणका लागि मिलियन मिलियन डलर खर्च गरेर जति पनि संसारभर मोतियाबिन्दुका अपरेसनहरू छन्, चेकअपहरू छन्, त्यसलाई अगाडि बढायो 100 वर्षको एउटा इतिहासमा। इभन हामीले नेपालमा पनि यो नेपाल अधिराज्यभरि क्लबहरू मार्फत अन्धोपन निवारणका लागि ठुलो योगदान गऱ्यौँ। र प्लस लायन्स क्लब इन्टरनेसनलले नेपालमा जति पनि आँखा अस्पतालहरू छन् तिनीहरूलाई अपग्रेड गर्नका लागि बिल्डिङ बनाउन होस् अथवा मेसिनहरू अपग्रेड गर्नका लागि महत्त्वपूर्ण then चाहिँ लायन्स क्लब इन्टरनेसनलको then छ। जस्तो हामी टिचिङ हस्पिटलको एउटा राइट साइडमा गयो भने लायन्स क्लब इन्टरनेसनलले बनाएको हस्पिटल छ। पोखरा जाउँ, नारायणगढ जाउँ, नेपालगञ्ज जाउँ अथवा वीरगञ्ज जाउँ, हरेक ठाउँमा चाहिँ लायन्स क्लब इन्टरनेसनलले त्यो गरेको आँखा अस्पतालहरू बनाएर सेवा कार्य दिइराखेको छ भने अब हाम्रो यो दोस्रो शताब्दीमा लायन्स क्लब इन्टरनेसनलले बढी फोकस चाहिँ डायबिटिजसँग फोकस रहेर आफ्नो चाहिँ करिब करिब 3 मिलियन US dollar उठाएपछि यसलाई चाहिँ अगाडि बढाइरहेको छ र नेपालमा पनि प्रोजेक्टहरू आइरहेका छन् र अब हामी डायबिटिजको क्षेत्रमा कार्य गर्छौँ। प्लस अब चिल्ड्रेनको फिल्डमा जस्तो के अरे चाइल्डहुड क्यान्सरको क्षेत्रमा, इन्भाइरोमेन्टको क्षेत्रमा लायन्स क्लब इन्टरनेसनलले डोनेट गर्ने गर्छ, फन्डिङ गर्ने गर्छ र हामी त्यसमा फोकस रहेर कार्यहरू गर्छौँ।
एउटा लायन्स क्लब इन्टरनेसनलको मेम्बर बन्नलाई चाहिँ के कस्तो क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ र कसरी चाहिँ हजुरले सदस्यहरू चुन्नुहुन्छ, छान्नुहुन्छ?
लायन्स क्लब इन्टरनेसनलको सदस्य बन्नको लागि एप्लिकेसन दिएर सदस्य बन्न पाइँदैन।
हजुर।
जस्तो तपाईँलाई मैले लायन्सको सदस्य बनाउनको लागि उपयुक्त देखेँ, यानि कि म एउटा पुरानो मेम्बर हुँ, तपाईँलाई उपयुक्त देखेँ, तपाईँले सर्टेन पैसा यसको चाहिँ मेम्बरसिप फीहरू छ तिर्न सक्नुहुन्छ, तपाईँसँग सामाजिक सेवा गर्ने भाव छ भने तपाईँ हाम्रो फ्रेन्डसिप बढ्यो मानौँ होइन, कम्युनिकेसन भयो र मैले तपाईँलाई इन्भाइट गरेर मेम्बर बनाउन सक्छु।
हजुर। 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 ए, कुनै पनि बाहिरको एउटा साधारण व्यक्ति चाहिँ सिधै गएर बन्न चाहिँ सकिँदैन।
एप्लिकेसन दिएर चाहिँ सदस्य बन्न चाहिँ सकिँदैन,
भनेपछि एउटा सहयोग गर्ने भावना र सहयोग गर्ने हैसियतका साथै राम्रो सम्बन्धको पनि जरुरत छ लायन्स क्लबको मेम्बर बन्नको लागि।
त्यो चाहिँ हुनु पर्यो। जरुर छ।
अब हजुर यदि निर्वाचित हुनुभयो भने 2020-21 को लागि डिस्ट्रिक्ट गभर्नरमा निर्वाचित हुनुभयो भने हजुरका के कस्ता कार्ययोजनाहरू छन्?
यस्तो हुन्छ, म एकल उम्मेदवार हुन्छु, डिस्ट्रिक्ट गभर्नरको एकल उम्मेदवार, तर पनि हाउसको चाहिँ मैले 50+1 मत यस मत ल्याउनु पर्ने हुन्छ।
हजुर। हजुर।
त्यो ल्याइसकेपछि मैले अहिले आफ्ना कार्यक्रमहरू 2020-21 मा के के गर्ने भनेर योजनाहरू बनाइराखेको छु र कार्यक्रमहरू करिब करिब फाइनल स्टेजमा चाहिँ पुर्याएको छु।
हजुर।
बढी मैले नर्चर the future, भविष्यको सम्पोषण गरौँ भनेर बालबच्चाहरू, अहिले नेपालको आँकडा हेऱ्यो भने 7,70,000 बालबालिकाहरू शिक्षाबाट वञ्चित छन् र करिब करिब 36% बालबालिकाहरू नेपालका गरिबीको रेखामुनि छन्। तिनीहरूलाई लक्षित गरेर हामीले शिक्षाको क्षेत्रमा उनीहरूलाई पढाउनका लागि अथवा उनीहरूलाई स्टेसनरी दिनका लागि, लत्ता कपडा दिनका लागि, स्कुल ड्रेसहरू दिनका लागि मैले त्यो अभियान लिएर अगाडि बढेको छु।
अहिले हालको अवस्थामा, अहिलेको समयमा चाहिँ लायन्स क्लब इन्टरनेसनलद्वारा हाम्रो देशमा के के प्रोग्रामहरू रनिङ भइरहेछ?
अहिले जस्तो के अरे डायबिटिज क्षेत्रमा चाहिँ पर्मानेन्ट प्रोजेक्टहरू चलिरहेका छन् एउटा कुरा।
हजुर।
अनि जस्तो के अरे हामीले 2-3 वर्ष अगाडि यो मिजेल रुबेला भनेर जुन बच्चाहरूको लागि खोप थियो त्यसमा लायन्स क्लब इन्टरनेसनल ठुलो धनराशि खर्च गरेको छ र अहिलेको स्थितिमा हामीले यही 18वटा स्कुलहरू भूकम्पपछि भत्केका 18वटा स्कुलहरू बनाइराखेका छौँ।
हजुर।
त्यसको लागि करिब करिब 50 करोडको चाहिँ एउटा बजेट मार्फत स्कुलका कार्यक्रमहरू छन् र प्लस हामीले चाहिँ हरेक वर्ष पर्मानेन्ट प्रोजेक्टहरू ल्याएर विभिन्न जस्तो के अरे अस्पताल अपग्रेड गर्ने होस् अथवा कुनै स्कुलमा चाहिँ साइन्स ल्याब बनाउने प्रोजेक्टहरू होस्, त्यस्ता खालका प्रोजेक्टहरू पनि अगाडि बढिरहेका छन् अहिले।
हजुर। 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 जस्तै कसैलाई पनि देशभरि कुनै पनि एउटा सङ्घ संस्थालाई भनौँ अथवा कसै कोही एउटा मनकारी मानिसलाई, कुनै एउटा समाजलाई हजुरहरूको आवश्यकता परेको छ, हजुरहरूबाट सहयोग चाहिएको छ भने हजुरहरूलाई कसरी सम्पर्क गर्न सक्छ?
हामीको जस्तो के अरे हाम्रो आफ्नो भाइबर ग्रुपहरू छन्, सोसियल मिडियाका ग्रुपहरू छन्।
हजुर। हजुर।
जस्तो हामीले नेपालमा जस्तो ब्लड डोनेसनको कुरा गऱ्यौँ भने 3 भागको 2 भाग लायन्स क्लबहरूले आयोजना गरेका ब्लड क्याम्पहरूबाट परिपूर्ति हुन्छ।
हजुर।
जस्तो इभन जस्तो अर्जेन्टली ब्लड ब्याङ्कमा ब्लड पाइएन भने हाम्रा आफ्ना ब्लड ग्रुपहरू छन् लायन्सका, लियो क्लबका होइन, त्यसमा चाहिँ सम्पर्क गर्नुभयो भने हामीले तुरुन्त चाहिँ डोनरहरू खोजेर ब्लड डोनेसन पनि गरिरहेका छौँ।
हजुर हजुर हजुर
र अब जस्तो के अरे हाम्रो आफ्नो डिस्ट्रिक्ट अफिस छ, पर्सनल फोन मार्फत पनि कन्ट्याक्ट गर्न सकिन्छ, इमेल मार्फत सम्पर्क गर्न सकिन्छ, सेवाका कार्यहरू त्यसरी चाहिँ अगाडि बढाउन सकिन्छ हामीले।
हजुर हजुर। अन्त्यमा रोकाजी, सम्पूर्ण लायन्स क्लबको तर्फबाट चाहिँ हजुर प्रतिनिधित्व गरेर राज्यबाट चाहिँ के आशा गर्नुहुन्छ, के गरिदिए हुन्थ्यो लायन्स क्लबको लागि जस्तो लाग्छ?
अहिले कस्तो छ भने राज्यबाट भनेको हामीले ब्लड ब्याङ्क पनि स्थापित गर्दैछौँ टियुको प्राङ्गणमा, लायन्सको आफ्नै ब्रान्डिङमा, आफ्नै नाममा चाहिँ छुट्टै ब्लड ब्याङ्कको हाम्रो बिल्डिङ बनिसकेको छ।
हजुर हजुर हजुर
हाम्रो त्यो लाइसेन्स प्राप्त गर्नको लागि हामीले पहल गरिरहेका छौँ गभर्मेन्टबाट।
हजुर हजुर।
गभर्मेन्टका केही नियमहरू त्यति सजिला छैन, तिनीहरूको एउटा छ भने। र अब हामी लायन्स क्लब नेपालमा पनि 50 वर्ष पुगिसकेको छ र अब हामी के चाहन्छौँ भने नेपालमा सरकारसँग मिलेर हामी पनि एउटा समाजसेवाको चाहिँ हिस्सेदार हौँ र हाम्रा आफ्नै खालका ब्रान्डिङ प्रोजेक्टहरू पहिलाको वर्षहरूमा हामीले के गर्यौँ भने अरू अरू अस्पतालहरूलाई अपग्रेड गर्नका लागि सहयोग गऱ्यौँ भने अब हामी के चाहन्छौँ भने हाम्रा आफ्नै खालका ब्रान्डिङ प्रोजेक्टहरू हामी चलाउन चाहन्छौँ। जस्तो मेरो क्लबको कुरा गर्नुहुन्छ भने हामीले लमजुङको तारको घाटमा वृद्धाश्रम चलाइरहेका छौँ।
हजुर।
जस्तो के अरे पोखरामा चाहिँ हाम्रो चाहिँ एउटा अस्पताल नै चलाइरहेको छ लायन्स क्लब अफ लेखनाथ सिटीले आफ्नै क्लबको नाममा चाहिँ अस्पताल चलाइरहेको छ भने यस्ता खालका ब्रान्डिङ प्रोजेक्टहरू लायन्स मार्फत चलाउन चाहन्छौँ। र हामीले सरकारको चाहिँ अब यसमा नीति नियमहरू हुन सक्छन्, अब हामीलाई लाइसेन्स दिनु पऱ्यो केही गर्नको लागि भने त्यसको चाहिँ सहयोग हामीले गर्नका लागि पहल गरिरहेका छौँ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि मेरो सानो एउटा इन्टरभ्यू लिएर आफ्ना कुराहरू राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।